नमस्ते, म इन्द्र पुन। आज पनि फेरि तपाईँहरू सामु फरक यो सोच, विचार, आइडिया र अनुभवका साथ उपस्थित भएको छु। प्लिज, यस धरतीमा आएर कसैसँग यति धेरै सम्पत्ति छ, त्यसलाई चाहिँ हिसाब किताब गर्ने र गर्ने फुर्सद पनि छैन र कसै व्यक्ति यति धेरै गरिब छन् साथी हो, जसलाई आज एक दिन हातमुख जोड्नलाई पनि धौ धौ परिरहेको छ। यसको मेन डिस्क्रिमिनेसन हुन्छ, ठुलो यो बेरियर, ठुलो खालको यो अन्तर किन भयो होला, कसरी भयो होला भन्दै जाँदाखेरि मैले आफैसँग धेरै प्रश्नहरू गरेँ र केही प्रश्नको उत्तर मैले पाएँ र त्यो प्रश्नको उत्तर चाहिँ म तपाईँहरू सामु प्लिज सेयर गर्न आएको छु। प्लिज सुनेर स्वीकार दिनुहोला। धन्यवाद। साथी हो, यस धरतीमा आइसकेपछि तपाईँको एउटै मात्रै शत्रु छ, तपाईँको एउटै मात्रै कम्पिटिटर छ, तपाईँ एउटै व्यक्तिसँग मात्रै रेस लगाउनु पर्छ। भन्नुहोस्, त्यो व्यक्ति को होला? तपाईँहरूलाई को जस्तो लाग्छ त्यो व्यक्ति? त्यो व्यक्ति संसारमा कोही नभइकन खुद आफै हो साथी हो। जब मैले मलाई जित्न सक्छु नि, मेरो रिसलाई, मेरो तपाईँको चाहिँ घमण्डलाई, मेरो अल्छीपनलाई, मेरो आलसलाई भनौँ न, मेरो तपाईँको चाहिँ बहानालाई, मेरो तपाईँको चाहिँ अनैतिक कामलाई, नराम्रो कामलाई, गलत व्यक्तिको सङ्गतलाई जब म जित्नेछु नि, जब म त्यो सम्पूर्ण चिजलाई जितेर म माथि जानेछु नि, सम्झनु साथी हो, तपाईँ एउटा सफल व्यक्ति हुनुभयो भनेर। र हर हमेसा हामी कहिल्यै पनि आफूसँग कहिल्यै पनि हामी चाहिँ कम्पिटिसन गरिरहेको छैनौँ क्या। हर हमेसा दोस्रो व्यक्ति, फलानो व्यक्ति, फलानो कम्पिटिटर, फलानो बिजनेसम्यान, मेरो फलानो यो फलानोभन्दा म माथि जानुपर्छ। हर हमेसा तपाईँ अन्य व्यक्तिसँग मात्रै रेस लगाइराख्नु भएको छ। यो गलत हो साथी हो। इन्टेलेक्ट व्यक्तिहरूले के गर्छ, जहिले पनि पहिलो कम्पिटिटर, पहिलो प्रतिस्पर्धा गर्ने व्यक्तिको आफूलाई सम्झिन्छ। हर समय हर दिन आफूलाई इम्प्रोभाइज गर्दै जान्छ साथी, आफूलाई इम्प्रुभमेन्ट गर्दै जान्छ, आफ्नो कमी कमजोरी त्रुटिहरूलाई औँलाउँदै जान्छ। हर हमेसा आफ्नो नराम्रो एटिट्युड भनौँ अथवा गलत सङ्गत भनौँ अथवा गर्न पर्ने, छोड्न पर्ने, सेक्रिफाइस गर्नुपर्ने हरेक कुराहरू छोड्दै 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 आजभन्दा भोलि, भोलिभन्दा पर्सि, पर्सिभन्दा झन् पर्सि गर्दै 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 उसले आफैलाई इम्प्रुभ र इम्प्रोभाइजेसन गर्दै अगाडि बढ्छ र संसारमा त्यही व्यक्ति साथी हो सफल भनेर चिनिन्छ। र जो मूर्ख व्यक्तिहरू छ त्यसले के गर्छ, हर हमेसा दोस्रो व्यक्तिलाई मात्रै कम्पिटिटर मानेको हुन्छ, हर हमेसा दोस्रो व्यक्तिसँग कम्पेयर गरिरहेको हुन्छ। तपाईँ जहिले दोस्रो व्यक्तिसँग कम्पेयर गर्नुहुन्छ नि, हर हमेसा तपाईँले दुखी नै पाउनुहुन्छ, असफल नै पाउनुहुन्छ साथी। त्यस कारणले संसारमा सफल व्यक्ति यदि हुनु मन छ भने, केही गरेर देखाउनु मन छ, यो धरतीमा आएर म त्यसै जानेवाला छैन, म केही न केही त दिएर जान्छु यो धरतीलाई भनेर तपाईँलाई त्यस्तो खालको चाहिँ बुझाइ आउँछ, त्यो अन्डरस्ट्यान्डिङ छ, त्यो थट प्रोसेस छ भने साथी हो, आजैदेखि बानी सुधार्नुहोस् र आजैबाट तपाईँको एउटै मात्रै कम्पिटिटर छ, त्यो हो खुद तपाईँ हो। तपाईँलाई रेस लगाउनुहोस्, तपाईँलाई हर हमेसा कसरी जित्ने सक्छु यसलाई। तपाईँलाई अल्छी लाग्न सक्छ, हो म अल्छी मान्दैन, किन मैले मलाई जित्नु छ नि त, मलाई रोग लाग्यो, हो मलाई कसरी रोग लाग्यो, मैले रोगलाई कसरी जित्न सक्छु, म रोगलाई कसरी जित्न सक्छु। हर हमेसा आफैसँग लड्नुहोस्। मृत्यु आयो, म मृत्युलाई कसरी पछि पार्न सक्छु, समस्या आयो, समस्यालाई म कसरी जित्न सक्छु। हरेक प्रकारको समस्या आउन सक्छ साथी। यसरी आफूले आफूलाई नै हर हमेसा, हर दिन, हर सेकेन्ड, हर मिनट आफैसँग समयको अडिट माग्ने हो कि आफैसँग मेरो यति यति घन्टा थियो कहाँ गयो, यति घन्टा किन मेरो प्रोडक्टिभ भएन, यति समय किन वेस्ट भयो, म यति समय किन सुतेँ, यति समय किन अल्छी भएँ, म यति व्यक्ति गलत व्यक्तिसँग किन बसेँ। आफ्नो हर हमेसा जब दिन बित्छ नि तब सुत्ने बेला आफैसँग गएर चाहिँ हरेक समयको तपाईँको चाहिँ आफैले आफैसँग उत्तर माग्नुपर्छ। कति समय मैले कहाँ इन्भेस्ट गरेँ, कति समय मेरो प्रोडक्टिभ थियो आज, कति समय नन प्रोडक्टिभ थियो, कति समय म गलत ठाउँमा गएँ, कति समय मैले गलत काम गरेँ। हर दिन आफैले आफैलाई प्रश्न गर्दै अगाडि बढ्ने हो भने साथी हो, हरेक दिन तपाईँले तपाईँलाई नै इम्प्रुभ गर्दै अगाडि बढ्नुहुन्छ। जब तपाईँ इम्प्रुभ हुनुहुन्छ नि साथी हो, तपाईसँग जोडिएको सारा व्यक्तिहरू बिस्तारै आज नभने भोलि, भोलि नभने पर्सि इम्प्रुभ हुन्छ साथी हर हमेसा। तर हामी गलत के गर्छौँ भने मैले मलाई सच्याउनु गाह्रो हुन्छ, दुःख हुन्छ, अनि म के गर्छु भने ए यसो भन्नुपर्छ, छोरा यसो भन्नुपर्छ, बुढी यसो भन्नुपर्छ, फलाना यसो भन्नुपर्छ, ढिस्काना यसो भन्नुपर्छ, सफल हुने बाटो यो हो, तपाईँ गलत बाटो हिँड्नु भएको छ। हर हमेसा तपाईँले अरूलाई मात्रै एडभाइस दिइरहनु भएको छ क्या। तपाईँ खुदले आफैले आफूलाई एडभाइस गर्ने, आफूले आफैलाई गाइड गर्ने हो के। तब जब तपाईँ 100% राइट हुनुहुन्छ नि, तपाईसँग जोडिएको मान्छेहरू मलाई लाग्छ 75% राइट हुनेछन् साथी। मैले गरेको स्ट्राटेजी, मैले अपनाएको फर्मुला पनि साथी यही हो साथी। यही फर्मुला अपनाउँदै आज म भनौँ, म सर्वमान्य मै हो म भन्दैन, सबै मैले सिकेँ, सबै जाने, सबै बुझेँ त्यो पनि म भन्दैन। मैले बुझेको बुझाइहरू यो हो, मैले सोचेको परिवर्तन गरेको थट प्रोसेसहरू यो हो। यसले गर्दा केही भए पनि रिलिफ भएको छु म त्यो दुःखबाट, त्यो त्याग तपस्या, त्यो सङ्घर्षको बावजुद आज म एटलिस्ट धेरै नभनौँ एक लेभल भए पनि म माथि फर्किएको छु हरेक दृष्टिकोणबाट साथी हो। यही फर्मुला यदि साँच्चैकै तपाईँहरूले नै प्रयोग गर्ने हो भने साथी हो, जीवनमा धेरै थोरै बदलाव आउन सक्छ साथी। र मेरो आज अर्को विषयतर्फ म जोडिन चाहे। विशेष गरी हेर्नुहोस् साथी हो, इन्डियाबाट आएको मारवाडीहरू यो देशमा आएर, मैले पहिलाको भिडियोहरूमा पनि बोलेको थिएँ, भनेको थिएँ, आज केही जोड्न चाहे। इन्डियाबाट आएको मारवाडीले यो देशमा आएर यति धेरै स्रोत साधन सम्भावना र बजार देख्न सक्ने साथी हो, र त्यही स्रोत साधन सम्भावना र बजार हामी ओरिजिनल नेपालीले किन देख्न सकेनौँ, किन भेट्न सकेनौँ साथी हो? तपाईँहरूलाई लाग्छ किन यो बोलिरहेछ, किन भनिरहेछ, यसको विषयमा किन बोलिरहेछ जस्तो लाग्छ होला। किनभने यदि साँच्चीकै त्यो चेतना, त्यो नलेज, त्यो आइडिया, त्यो ज्ञानको ढक्कनी यदि हामीले खोल्न सक्यौँ, त्यो अन्डरस्ट्यान्डिङको लेभल बढाउन सक्यौँ भने साँच्चीकै विदेशबाट आएको सबै व्यक्तिलाई हामीले खेद्न सकिन्छ क्या। र त्यसपछि त्यसमा हामीले छत्र छाया जमाएर बस्न सकिन्छ, सदाभर हामी आफ्नै देशमा डन बनेर बस्न सकिन्छ। हो, यस अर्थमा मैले बारम्बार यो कुराहरू जोड्न खोजिरहेको छु साथी हो। र तपाईँहरूलाई चाहिँ मैले भने इन्डियाबाट आएको मारवाडीले किन त्यो सम्पूर्ण तपाईँको सफलता, त्यो ठुलो महल, ठुलो गाडी, मौज मस्ती, सुविधा सम्पन्न जीवन, ठुला ठुला व्यापार व्यवसाय घराना किन नेपालमा आएर एचिभ गरे, त्यही सम्भावना स्रोत साधन किन हामीले देख्न सकेनौँ? कुन चाहिँ आँखा खोल्नु पर्दो रहेछ त्यो स्रोत साधन र सम्भावना बजार देख्नको लागि? हो, त्यहीको विषयमा मैले बुझेको बुझाइहरू म तपाईँहरू समाज सेयर गर्न आइरहेको छु साथी। हेर्नुहोस् साथी, मलाई के लाग्छ भने हुन त इन्डियाबाट को इन्डियन कल्चरमा तपाईँको 100, 150, 200 वर्ष पहिला नै त्यो खालको एउटा बिजनेस ब्याकग्राउन्ड, त्यो कल्चर डेभलप भयो होला, जसले गर्दा उहाँहरूलाई व्यापार व्यवसाय गर्न सजिलो होला एक चाहिँ। र दोस्रो कुरो चाहिँ मलाई के लाग्छ भने इन्डियन कल्चरमा, इन्डियन जातित्वमा, त्यो समुदायमा यदि उनीहरूले त्यो एउटा चाहिँ तपाईँको चाहिँ बिजनेस सर्कुलेट गर्नु पऱ्यो भने, सहयोग गर्नु पऱ्यो भने, एउटा विषय अर्को विषय सामु, अर्को व्यक्ति सामु पुर्याउनु पऱ्यो भने सबपर फर्स्ट प्रायोरिटाइज उनीहरूले आफ्नै जातित्वको, आफ्नै समुदायको, आफ्नै सर्कलको व्यक्तिमा त्यो काम, व्यापार, व्यवसाय अथवा त्यो विषय सर्कुलेट गर्न चाहन्छ, गर्छ पनि। र यदि उनीहरूले त्यो व्यक्ति छैन भने बल्ल दोस्रो प्रायोरिटाइज दोस्रो व्यक्तिलाई, दोस्रो जातित्वको व्यक्तिलाई मात्रै उनीहरूले चाहिँ त्यो काम तपाईँको डेलिभरी गर्छ साथी हो। दोस्रो कुरो। र तेस्रो कुरो, उनीहरू तपाईँसँग, उनीहरूको मैले देखेँ यति धेरै भाइचारा, यति धेरै ग्रुमिङ, एकले अर्कोलाई सहयोग गर्ने, सपोर्ट गर्ने, एकदमै त्यो ठुलो खालको एउटा चाहिँ रेस्पोन्सिबिलिटी, ठुलो त्यो खालको अन्डरस्ट्यान्डिङ, त्यो खालको भावना मैले देख्छु, जसको कारणले त्यो माथि पुग्यो होला जस्तो लाग्छ। तिन। र चौथो कुरो, उनीहरू तपाईँको चाहिँ जहिले पनि व्यापार व्यवसाय खोलेपछि तपाईँको देख्नु भएको छ भैयाहरू, तपाईँको चाहिँ नेपालमा आएको मारवाडीहरू बिहानबाट बेलुकीसम्म हेर्नु, 6 बजे पसल खोल्ने, 9 बजे बन्द गर्ने, बास। त्यो बिचमा मान्छे आओस् नआओस्, व्यापार होस् या नहोस्, बाहिर झडी परिरहेछ, साथीको बर्थडे छ, पार्टी छ, उसलाई केही पनि म्याटर गर्दैन क्या। सिर्फ उसले के सोचिरहेको हुन्छ भने हिजो मेरो यो व्यापार व्यवसायमा 5जना भित्रिनु भएको थियो भने आज म भोलिको दिनमा आज म कसरी 6जना भित्र्याउने बनाउने त नि, मसँग 20,000 छ, मैले त्यसलाई 40,000 कसरी बनाउने त नि, म कस्टमरलाई कसरी सही सर्भिस प्रोभाइड गर्न सक्छु त नि, म कसरी अझै जिम्मेवारी बन्न सक्छु, अझै मेरो तपाईँको चाहिँ आउने कस्टमरहरूलाई अझै विश्वसनीयता कसरी बनाउन सक्छु, कसरी बढाउन सक्छु, हर हमेसा उसको दिमागमा त्यही भयो।
त्यस कारणले गर्दाखेरि उनीहरू चाहिँ त्यो माथि पुगेको होला जस्तो लाग्छ, चौथो नम्बर। र पाँचौँ नम्बर मलाई के लाग्छ भने उनीहरूसँग एकदमै डिसिप्लिन हुन्छ साथी। उनीहरूले अति नै धेरै डिसिप्लिन मेन्टेन गरेको देख्छु मैले। वास्तवमा अलिकति अनैतिक काम भनौँ अथवा लाइक इक्जाम्पल भन्नुपर्दाखेरि रक्सी, चुरोट, तास जस्तो अनावश्यक कुराहरू उनीहरू चाहिँ कहिले पनि त्यति धेरै सेवन गरेको चाहिँ मैले चाहिँ देख्दैन त्यो अलिकति ठुलो तपाईँको चाहिँ मारवाडी घरानाहरूमा। र अझै अझै खोज्दै जाँदा मैले कहाँसम्म भेटेको छु भने अझै तपाईँ मारवाडी समुदायमा त्यो अलिकति सफल भएको व्यक्तिहरू अधिकांश भेजिटेरियन हुन्छ साथी। उनीहरू चाहिँ तपाईँको चाहिँ भगवान्प्रति यति धेरै आस्था राख्छ, यति धेरै विश्वास राख्छ, हर हमेसा भगवान्को नै पूजा गरेको देख्छु, आस्था राखेको देख्छु। र हर हमेसा उनीहरूलाई चाहिँ भ्यालु थाहा हुन्छ, पैसाको भ्यालु के हो, समयको भ्यालु के हो, बिजनेसको भ्यालु के हो, कस्टमरको भ्यालु के हो। हर हमेसा उनीहरू सिक्नको लागि चाहिँ एकदमै आफूलाई हर हमेसा एउटा भोको, एकदमै कसरी सिक्ने, म कसरी योभन्दा बेसी गर्ने भन्ने मात्रै उनीहरूको मन मस्तिष्कमा हुन्छ, जसले गर्दा चाहिँ आज इन्डियन मारवाडीहरू हाम्रो देशमा आएर यो छत्र छाया जमाएको होला। मलाई लाग्छ मेरो आँकडा सही छ गलत छ म त्यो भन्न चाहँदैन, तर मलाई लाग्छ 75% नेपालको अर्थतन्त्र इन्डियन मारवाडीहरूको अथवा मारवाडीहरूको तपाईँको चाहिँ हातमा त्यो उनीहरूको त्यो व्यापार व्यवसायले चाहिँ ओगटेर राखेको छ साथी हो। र यही ठाउँमा हामी नेपालीले किन देख्न सकेनौँ त त्यो सम्भावना भन्दाखेरि हाम्रो देशमा के भयो भने पहिलेबाट होला, धेरै वर्ष पहिलाबाट जब हामी चाहिँ आर्थिक अवस्थामा अलिकति तपाईँको चाहिँ गाह्रो हुन्छ, जब हामी चाहिँ अर्थतन्त्रको जोहो गर्नुपर्छ, तब के भयो भने त्यो बेलाबाट नै ब्रिटिसमा लाउरे हुने, इन्डियन आर्मी हुने, होइन भने तपाईँको चाहिँ विदेश जाने, त्यो खालको ट्रेनै चलिया। र त्यो ट्रेन चल्दै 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 अझैसम्म त्यो ट्रेन चलिरहेको छ साथी, जसले गर्दा हामीलाई व्यापार व्यवसायसम्म केही इन्ट्रेस्ट र नलेज पनि भएन होला एक चाहिँ। र दोस्रो कुरो हाम्रो जातित्वमा के छ भने यो व्यापार व्यवसाय भन्ने कुरा कुन चरीको नाम जस्तो छ क्या, किनभने न हाम्रो मामाले गरे, न छ्यामाले गरे, न काकाले गरे, न दाइले गरे, न भाइले गरे, न बाउले गरे, हाम्रो सर्कलमा, हाम्रो समाजमा, हाम्रो कल्चरमा, हाम्रो सोसाइटीमा कसैले पनि व्यापार व्यवसाय गर्नु भएन क्या, जसले गर्दाखेरि त्यसको चाहिँ गर्ने तपाईँको रिफरेन्स पोइन्ट हामीले कहीँबाट ल्याउन सकेनौँ क्या, जसले गर्दा व्यापार व्यवसाय हामी स्थापित हुन सकेनौँ साथी। र तेस्रो कुरो हामी पहिल्यैबाट अलिकति हुन्छ नि मोज मस्ती मेला रमाइलो होइन, अलिकति त्यतातिर बेसी चाहिँ हामी चाहिँ इन्भल्भमेन्ट भइयो कि, अनि हामी चाहिँ अलिकति रिसा घमण्ड डिसिप्लिन मेन्टेन गर्न नसक्ने, अलिकति अब कुनै पनि चिजको भ्यालु के हो मतलब नहुने, अलिकति ठाडो पाराको र यस्तै यस्तै तिन चारवटा कुराले गर्दाखेरि चाहिँ साथीहरू हामीले चाहिँ यो चाहिँ व्यापार व्यवसाय नेपालको यति धेरै स्रोत साधन सम्भावना बजार छ होइन, त्यो चाहिँ हामीले चाहिँ ग्र्याब गर्न सकेनौँ हो जस्तो चाहिँ मलाई लाग्छ। किनभने मैले भनिहालेँ किन म यो कुराहरू किन जोड्न खोजिरहेको छु भने यदि साँच्चीकै सिकै सिकिने हो साथीहरू, बिजनेस गर्नको लागि कोही एजुकेसन चाहिँदैन। मलाई लाग्छ सबभन्दा सजिलो चिज भनेको जस्तो व्यक्तिले पनि गर्न मिल्ने चिज नै बिजनेस हो साथी। यति सजिलो छ, यति मजा छ यो बिजनेसभित्र, त्यसको कोही आँकडा नै छैन साथीहरू। म तपाईँको विगत किन मैले किन बोलिरहेको छु, विगत 15, 16, 17 वर्षबाट त्यो कठोर त्याग तपस्यापछि मैले पनि केही चाहिँ त्यसको स्वाद चाखेको छु क्या साथीहरू। त्यस कारणले चाहिँ मैले यो स्वाद तपाईँहरूलाई पनि मैले चाहिँ थोरै भए पनि सेयर गर्न सक्छु कि भन्ने एउटा चाहिँ प्रयासले मात्रै मैले चाहिँ तपाईँहरूसँग यो भिडियो बनाएर यसरी तपाईँको चाहिँ उफ्रिरहेको हो, बोलिरहेको हो, चिच्याइरहेको साथी हो। कसैले पनि अन्यथा नलिदिनु होला। तपाईँको चाहिँ जो व्यक्तिले पनि साथी हो प्रयास गर्यो भने व्यापार व्यवसाय गर्न सकिन्छ साथी हो, किन नसक्ने? सामान्य एउटा चाहिँ घमण्ड त्याग्न सकिन्छ, एउटा अल्छी आलस भनौँ त्यो त्याग्न सकिन्छ, मान्छेसँग चाहिँ मान्छेसँग बोल्ने तरिकाहरू सिक्न सकिन्छ। हरेक बिजनेस गर्दै जानुहोस्, आज हरेक कस्टमरले तपाईँले चाहिँ हरेक ठाउँ ठाउँमा तपाईँको सिग्नल दिइरहेको हुन्छ, त्यो कस्टमरले दिएको सिग्नललाई हामी समात्दै अगाडि बढ्ने हो साथी हो। किन सकिँदैन? नसकिने भन्ने के छ? हरेक चिज सम्भव छ साथी हो। यदि तपाईँले साँच्चीकै इन्टेन्सनली त्यो भित्रैबाट चाहनुभयो भने कुनै पनि चिज असम्भव भन्ने नै छैन कि साथी हो। जस्तै म सामान्य एउटा इक्जाम्पल पेस गर्न चाहे, किन म इक्जाम्पल भनिरहेको हुन्छु भने इक्जाम्पल दिएर बुझाउँदा तपाईँलाई बुझाउनु सजिलो होला भनेर साथी हो। हेर्नुहोस्, इन्डियाको एउटा चाहिँ रजनीकान्त शाह, हेर्नुहोस् अब उहाँ चाहिँ के गर्नुहुन्छ, टिकट काउन्टरमा टिकट काट्ने काम गर्नुहुन्थ्यो, कन्डक्टरको काम गर्नुहुन्थ्यो क्या। आज हेर्नुहोस् उहाँले चाहनुभयो नि त म पनि एउटा चाहिँ खत्रै मान्छे बन्छु भन्ने उहाँ चाहनुभयो। आज हेर्नुहोस् साउथको सबसे बडा खतरा र सफल धनी तपाईँको हिरो भनेर चिनिनु भयो एउटा रजनीकान्त। अक्षय कुमारलाई हेर्नुहोस्, अक्षय कुमार कुनै समय एउटा रेस्टुरेन्टमा एउटा चाहिँ वेटर काम गर्थ्यो अक्षय कुमार। हेर्नुहोस् अक्षय कुमारको आज चाहिँ सफलता हेर्नुहोस्, संसारले हेर्नुहोस् यति धेरै व्यक्तिले चिन्छ अक्षय कुमारलाई साथी।
हेर्नुहोस्, हाम्रै देशको झमक घिमिरे जन्मजातै प्यारालाइज भएर जन्मनु भएको, उहाँको के चल्थ्यो? अलिअलि खुट्टा चल्थ्यो, अलिअलि आँखा देख्नुहुन्थ्यो, अरू सकभर उनीहरूको कम्प्लिट डिसेबल जस्तो मान्छे, प्यारालाइज मान्छे। हेर्नुहोस्, उहाँले चाहनुभयो क्या, प्रयास गर्नुभयो क्या, खुट्टाले लेखेर तपाईँको चाहिँ एक क्लास पनि नपढेको झमक घिमिरे आज चाहिँ तपाईँको एसियाको टप साहित्यकार बन्न सक्छ भने तपाईँ हामीले चाह्यो भने जब 2-4 करोड र 2-4 अरब पैसा सजिलै कमाउन सकिन्छ। तर त्यो लेभलबाट चाहनु पऱ्यो, त्यो भित्रबाट चाहनु पऱ्यो साथी हो क्या। अरूको देशको विदेशी मान्छे आएर हाम्रो देशमा छत्र छाया गरे के, जुन विदेशीहरू माग्न आएको हाम्रो देशमा खान पाइएन, टपडामा खान पाए पनि हुन्छ भनेर आएको मान्छेहरू थियो, आज त्यो व्यक्तिहरू हेर्नु साथी, सुनको होइन हिराको थालमा खाइरहेछ। हामी ओरिजिनल नेपाली, आज हामी चाहिँ सुनको थालमा खानुपर्ने मान्छे आज टपडामा पनि खान पाउने कि नपाउने कन्डिसनमा हाम्रो अवस्था पुगिसकेको छ साथी। अझै पनि यसलाई नबुझ्ने हो भने, यसलाई अझै पनि मेन्टेन नगर्ने हो भने, अझै पनि यसलाई चाहिँ गलत तरिकाले रेस लगाइराख्ने हो भने साथी हो, एक दिन यो पनि तपाईँको सिक्किम दार्जिलिङ जस्तो हुनेछ, 100% स्योर कुरा। त्यस कारण साथी हो, सबैले साँच्चीकै चाहनुहोस्, कुनै पनि चिज अप्ठ्यारो छैन। तपाईँले मान्नुभयो भने अप्ठ्यारो हुने हो क्या। सामान्य म अर्को इक्जाम्पल पनि पेस गर्न चाहेँ। तपाईँले चुरोट खाने, वर्षौँदेखि चुरोट खाने बानी छ, तपाईँलाई चाहिँ चुरोट खाने बानी छ भने तपाईँले के भन्नुहुन्छ, मैले सबै चिज छोड्न सक्छु तर चुरोट छोड्न सक्दैन क्या। हर आफैले छोड्न सक्दैन भन्नु भएको छ त कुन चाहिँ डक्टरले छोडाउँछ तपाईँलाई, कुन चाहिँ तपाईँको बाउले छोडाउँछ, कुन चाहिँ तपाईँको चाहिँ बुढीले छुटाउँछ, कुन चाहिँ तपाईँको गर्लफ्रेन्डले छुटाउँछ? तपाईँ आफैले के भन्नुभयो भने मैले सबै सक्छु तर चुरोट खानु छोड्न सक्दैन तपाईँले भन्नुभयो कि। अनि तपाईँले भनेपछि कहाँ छोड्न सक्नुहुन्छ त? तपाईँले खुद भित्रैबाट त्यो तपाईँको चाहिँ आफूले आफूलाई कमेन्ट गर्नु पऱ्यो क्या, म मर्छु तर म चुरोट खानु छोडिदिन्छु, केही फरक पर्दैन, साराले चुरोट नखाएर पनि बाँचिरहेछन्। त्यो खालको तपाईँको इच्छा शक्ति र आत्मविश्वास हुनु पऱ्यो क्या साथी हो, जे पनि हुन्छ साथी हो। र फेरि म अर्को सामान्य अर्को इक्जाम्पल पेस गर्न चाहेँ साथी हो, यसमा यहाँनिर हेर्नुहोस्, दुबई के थियो? दुबई एउटा मरुभूमि हो साथी हो। त्यस्तो मरुभूमिमा दुबईको तपाईँको चाहिँ रिसोर्सेस भनेको के हो भने त्यहाँको चाहिँ रिसोर्सेस भनेको एउटा चाहिँ पेट्रोलियम पदार्थ छ र त्यहाँ चाहिँ समुद्रले छ होला र भूभाग समतल छ होला, त्यसको ट्रान्सपोर्टेसनको लागि इजिएबल भयो, तर त्यसको मेन इन्कम त्यो होइन कि। दुबईले के गराइदियो भने चाहिँ भाती खालको तपाईँको समुद्रमा हाउसिङ रे तपाईँको चाहिँ अग्लो अर्को तपाईँको रियल इस्टेट रे संसारको अग्लो तपाईँको बुर्ज खलिफा जस्तो टावर बनाएर लाखौँ विदेशी पर्यटक भित्राएर अरबौँ डलर भित्राएको छ दुबईले। आज संसारलाई दुबईले चिन्छ साथी हो। त्यो के हो? एउटा मरुभूमि थियो दुबई चाहिँ। अर्को झन्डै झन्डै अर्को देश पनि हेर्नुहोस्, कतार। कतार पनि त्यस्तै त्यस्तै अर्को मरुभूमि हो। कतारले के गरेको? कतारको पनि तपाईँको एउटा चाहिँ एयरक्राफ्ट बनाएर, कतार एयरवेज बनाएर संसारलाई चकित बनाइदियो। कतार भनेर संसारलाई चिन्छ। हेर्नुहोस् हाम्रो त हेर्नुहोस् तपाईँको चाहिँ प्रकृतिले देता है त भगवान देता है, छप्पर फाड्के देता है भनेर चाहिँ हामीले चाहिँ प्रकृतिले यस्तो चिज दिनुभएको छ। सगरमाथा संसारको अग्लो हिमाल, 14वटा अग्लो हिमालमध्ये 8वटा अग्लो हिमाल हाम्रै देशमा छ। त्यस्तो चिज दिनुभएको छ प्रकृतिले। पानी हेर्नुहोस् साथी हो, तपाईँको हामीको प्राकृतिक सौन्दर्यता हेर्नुहोस्, स्रोत साधन हेर्नुहोस्, जनशक्ति हेर्नुहोस्, तपाईँको चाहिँ यसमा चाहिँ जडीबुटी हेर्नुहोस्, अग्लो सबैभन्दा अग्लो हिमालदेखि सबैभन्दा होचो खोजदेखि लिएर फरक फरक खालको अल्टिच्युडदेखि लिएर भौगोलिक अवस्थादेखि लिएर यति धेरै चिज भएर पनि साथी हो, आज हामी केही नभएको व्यक्ति जस्तो आज हामी हुन परिरहेको छ। यो किन? तपाईँ हाम्रो आफ्नो कारणले गर्दाखेरि यस्तो भएको। हरेक व्यक्तिले, प्रधानमन्त्रीले गरेन, राष्ट्रपतिले गरेन, मेयरले गर्नुपर्ने, फलानाले गर्नुपर्ने, मेरो बाउले गर्नुपर्ने, ढिस्कानाले गर्नुपर्ने, सब बकवास हो साथी। यो बहाना हो। कसैले पनि कसैको लागि गर्ने होइन कि, खुद तपाईँले तपाईँको लागि गर्ने हो कि। कोहीको व्यक्ति पनि तपाईँको हेर्नुहोस्, गौतम अडानी इन्डियाको तपाईँको त्यत्रो धनी व्यक्ति, सामान्य कोही समय स्कुटर चढेर हिँड्ने हेर्नुहोस्, उहाँको आज 2-3वटा प्राइभेट जेट छ गौतम अडानीको। के बिल गेट्सको बाउ तपाईँको चाहिँ के बिजनेसम्यान थिए? बिल गेट्सको बाउ पनि सामान्य एउटा लोयर थियो नि त। बिल गेट्स किन संसारको तपाईँको त्यत्रो लामो समयसम्म धनाढ्यको लिस्टमा आफ्नो नाम चाहिँ तपाईँको चाहिँ हड्डी राखेर बस्नुभयो त नि? किनभने उहाँले चाहनुभयो के, आँट्नुभयो, हिम्मत गर्नुभयो के, जसको बावजुद आज चाहिँ बिल गेट्स संसारमा तपाईँको एउटा चाहिँ सफल व्यक्तित्वको रूपमा उसले आफ्नो नाम चिर परिचित गरेर छाडिदियो साथी। यति धेरै तपाईँको चाहिँ अहिले चाहिँ इन्टरनेट र टेक्नोलोजीले यति धेरै सहज बनाइदिएको छ, सजिलो गराइदिएको छ। खै त हामीले इन्टरनेटलाई प्रयोग गरेको, खै त हामीले यसलाई चाहिँ परिचालन गरेर पैसा कमाएको, खै त नि। यसलाई बास टिकटक मात्रै हेर्ने, फेसबुक मात्रै हेर्ने, रमाइलो मात्रै गर्ने, नराम्रो कुरा मात्रै हेर्ने, अनि बास अरू यति मात्रै काम हो। यत्रो यत्रो महँगो फोन लिएर, यत्रो यत्रो महँगो टेक्नोलोजी प्रयोग गरेर, यत्रो यत्रो तपाईँको चाहिँ महँगो इन्टरनेट प्रयोग गरेर बास त्यही हो। हो, यहीको कारणले गर्दाखेरि यो अन्डरस्ट्यान्डिङमा त माथि उठ्न नसक्नको कारणले गर्दाखेरि तपाईँ त तल पर्नु भयो भयो, तपाईँसँग जोडिने सम्पूर्ण व्यक्तिलाई तपाईँको कारणले तल पार्नुभयो के।
प्लिज त्यस कारण आजैबाट सोच्नुहोस्, उठ्नुहोस्, तपाईँ पनि सक्नुहुन्छ। कस्ता कस्ता व्यक्ति त तपाईँ गरेर संसारमा आफ्नो नाम चिर परिचित गराएको छ भने तपाईँ किन नसक्ने? किनकि तपाईँ चाहिँ मलाई लाग्छ मेन्टली डिसेबल हुनुहुन्छ के, फिजिकली डिसेबल भएको व्यक्ति हेर्नुहोस्, स्टिफन हकिङलाई के भनेको थिए डाक्टरले, तपाईँले चाहिँ एउटा चाहिँ खतरा एउटा चाहिँ सिन्ड्रोम र एउटा चाहिँ रोग लागेको छ, तपाईँको शरीर बिस्तारै प्यारालाइज हुँदै जानेछ, तपाईँको शरीरहरू सबै गल्नेछ, तपाईँ म्याक्सिमम् धेरै बाँच्यो भने 2 वर्षसम्म बाँच्नुहुन्छ भनेर डक्टरले साइन्सले प्रमाणित गरिदिएको। तर उहाँले साइन्सले भनेको कुरा सुन्नु भएन, मान्नु भएन। तर उहाँले के भने उहाँको आत्मविश्वास, आफ्नो बुझाइ, आफ्नो भावना, आफ्नो मन, आफ्नो इच्छा शक्तिले भनेको मान्नुभयो के। र त्यस पछाडि उहाँहरूले 55 वर्ष लामो समयसम्म बाँच्नुभयो। बाँचेर मात्रै केही गर्नु नभएको होइन, उहाँले चाहिँ धेरै चिजहरू तपाईँको चाहिँ आविष्कार गर्नुभयो, पत्ता लगाएर आज चाहिँ तपाईँको स्टिफन हकिङले त्यस्तो कम्प्लिट तपाईँको डिसेबल प्यारालाइज भएको मान्छेले पनि इतिहासमा आफ्नो नाम चाहिँ दस्तावेज गराएर छोडेर लेखेर जानुभयो के। हो, गऱ्यो भने जे पनि हुन्छ, सम्भव जे पनि छ। यदि साँच्चीकै साथी हो तपाईँले भित्रैबाट चाहनुहुन्छ भने जे पनि सम्भव छ साथी हो। हरेक पटक तपाईँले बहाना बनाउने होइन, मेरो यो छैन, त्यो छैन, म पढेको होइन, म ऊ जस्तो टाँटो बाटो छैन, म बोल्न सक्दैन, म गाउँबाट जन्मिएको, मेरो बाउ बिजनेसम्यान होइन, मेरो छरछिमेक समाजमा मलाई गाइड गरिदिने व्यक्ति छैन, यो सब बकमफुसे बहाना हो। तपाईँलाई त्यो कम्फोर्ट जोनबाट बाहिर निकाल्न मन नलागेको एउटा विकल्प र बहाना मात्रै हो। यो बहाना बनाएर बस्ने हो भने यही बहानाले एक दिन तपाईँलाई कपडा कुप्लुक्कै खाएर लिएर जान्छ साथी हो। त्यसै अझैबाट प्लिज बहाना गर्न छोड्नुहोस्। सबै व्यक्तिले यदि साँच्चीकै चाहने हो भने जे पनि सम्भव छ साथी हो, नहुने भन्ने कुरा केही पनि छैन। हरेक भिडियोहरूमा म किन यसरी आइरहेको छु, किन यसरी कराइरहेको छु, किन चिच्याइरहेको छु भने म पनि त्यो ब्याकग्राउन्डबाट, त्यो दुःख, त्यो अभाव, त्यो गरिबीबाट दुःख गरेर, त्याग तपस्या गरेर, यत्रो लामो जीवनैभरि स्ट्रगल गरेर आज यो लेभलसम्म आएको व्यक्ति हो साथी हो। त्यस अर्थमा म जस्तो व्यक्तिले गर्न सक्छु भने तपाईँहरू त कन्फर्म 100% गर्न सक्नुहुन्छ र सक्नुहुन्छ, हुन्छ। यति धेरै स्रोत छ, साधन छ, सम्भावना छ, बिजनेस गर्नको लागि जस्तो व्यक्तिले गर्दा पनि हुन्छ। तर त्यो सेक्रिफाइस गर्न सक्ने, त्यो डिटर्मिनेसन गर्न सक्ने, त्यो कन्टिन्युटी दिन सक्ने, त्यो प्यासेन्स लिन सक्ने एबिलिटी, क्षमता, खुबी तपाईँसँग भयो भने जस्तो व्यक्तिले बिजनेस गर्दा पनि हुन्छ। बिजनेसमा कसैलाई पनि कोही कसैले बिल गेट्सले कति पढेछ कसैले सोधेको छ, गौतम अडानीले कति पढेछ कसैले सोधेको छ, कसैले पनि सोध्दैन। मैले यो भनेको छैन पढ्नु पर्दैन, पढ्नु काम छैन भन्न खोजेको होइन क्या। तपाईँको बिजनेस गर्नको लागि पढेको हुँदा पनि हुन्छ, नपढेको हुँदा पनि हुन्छ, पढ्नै पर्छ भन्ने कोही त्यस्तो कुनै पनि तपाईँको चाहिँ यो साइन्सले प्रमाणित गरेको छैन, कुनै हाम्रो संविधानमा कोही दस्तावेजमा लेखेको छैन साथी हो। जसले यदि साँच्चीकै यदि चाहनुभयो भने जसले जे गर्दा पनि सम्भव छ साथी हो। र म हर हमेसा हरेक भिडियोहरूमा तपाईँहरूसँग यसरी आएर चिच्चाइ चिच्चाइ, कराई कराई, रोइ रोइ म किन बोलिरहेको छु, किन भनिरहेको छु भने नो थिङ is impossible साथी। यदि चाहनुभयो भने नो थिङ is impossible. ए साथी हो, तपाईँहरूसँग बोलिरहेको छु, हेर्नुहोस् हेर्नुहोस्, तपाईँलाई भनिरहेको छु, नो थिङ is impossible. यदि साँच्चीकै तपाईँले त्यो लेभलबाट चाहनुभयो भने, त्यो भित्रैबाट त्यो इच्छा शक्ति मेन्टेन गर्नुभयो भने संसारको व्यक्ति त के तपाईँलाई भगवान्ले पनि रोक्ने छैन, भगवान्ले पनि तपाईँलाई बाटो खोलिदिनेछन् कि तपाईँले। तर त्यो लेभलको इच्छा शक्ति र आत्मविश्वास तपाईँसँग आउनु पर्यो साथी हो। हाम्रो चाहिँ हेर्नुहोस् अर्को इक्जाम्पल, म सामान्य इक्जाम्पल दिएर बुझाउन चाहेँ। तपाईँको बिजुली कसले आविष्कार गरे, बिजुलीको उत्पादन गरेका थिए थमस अल्भा एडिसनले होइन। थमस अल्भा एडिसन हेर्नुहोस् हजारौँ पटक पनि फेल भएका थिए नि त, तर उहाँले हार मान्नु भएन के, जसको बावजुद उहाँ आज चाहिँ संसारलाई उज्यालो बनाएर यो धरती छोडेर जानुभयो। हेर्नुहोस् त कति खुसी भन्नुहोस्, कति व्यक्तिलाई उज्यालो, त्यो अन्धकारबाट उज्यालोमा ल्याइदिनु भयो कि हो। कुनै पनि काम गर्दा साथी हो त्यसमा चाहिँ सयौँ बाटाहरू हुन्छन्, त्यो बाटो हिँडेर हामी त्यो सही ठाउँमा पुग्न सकिँदैन, तर एउटै बाटो हुन्छ, त्यो बाटो पत्ता लगायो भने हामी सही ठाउँमा पुग्न सकिन्छ। हो, जीवनले पनि त्यसरी काम गर्छ। हाम्रो जीवनको तपाईँको सफलताले भनौँ, व्यापार व्यवसायले भनौँ, थट प्रोसेसले पनि त्यसरी काम गर्छ क्या। हरेक व्यक्ति सफल आज काम गर्यो भोलि सफल हुने होइन क्या। यसो त दसौँ बिसौँ तिसौँ वर्ष तपाईँको तापिनुपर्छ, रापिनुपर्छ क्या, पिटिनुपर्छ, कुल्चिनुपर्छ, पिल्सिनुपर्छ क्या, अनि मात्रै त्यो व्यक्ति के हुन्छ, साँच्चीकै सफल हुन्छ साथी हो। साथी हो, यस्तै यस्तै विषयहरू लिएर म तपाईँहरूसम्म उपस्थित हुने सिलसिलामा आज केही फरक एउटा विषयलाई समातेर म तपाईँहरू सामु आएँ र केही आवेश भएर आक्रोश भएर बोलियो होला, त्यसमा कसैको पनि मन प्लिज मैले चाहेर दुखाउन खोजेको होइन। यो विषयले मागेको हुनाले म केही अलिकति एग्रेसिभ पनि भएँ होला, कसैलाई चाहिँ नचाहेर पनि कसैको मन चाहिँ मैले दुखाएको भने मेरो गल्ती सम्झेर प्लिज मलाई माफ गरिदिनु होला।
र मैले यो आजको यो विषयवस्तुबाट म आज बिदा लिन चाहेँ र फेरि आउँदा दिनहरूमा फेरि अर्को अर्को तपाईँको भिडियोहरूमा तपाईँहरूलाई फेरि नयाँ नयाँ विषय, प्रसङ्ग, आइडिया र अनुभव लिएर उपस्थित हुने जानकारी गराउँदै तपाईँहरूलाई हृदयदेखि नै मुरी मुरी धन्यवाद दिँदै आजको यो भिडियो हेरेर सुनेर सहयोग गरिदिनु भयो र बिस्तारै सक्नुहुन्छ भने 0.1% भए पनि प्लिज मेरो लागि भए पनि प्लिज इम्प्लिमेन्टेसन गरिदिनु होला भन्दै म आजको यो भिडियोबाट म बिदा लिन चाहेँ। सम्पूर्णलाई धेरै धेरै धन्यवाद।